नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने सामान्य किसिमको चाहिँ गिरावट भएको देख्न सकिन्छ। बिहान सुरुवाती चरणमा चाहिँ मार्केटमा एक किसिमको चाहिँ केही उछाल आएको देखिन्थ्यो हैन, जुन 2693 सम्मको एरियासम्म पनि पुगेको थियो। त्यसपछि आएको क्रमिक सेलिङले चाहिँ त्यो हाईलाई तोडेर माथिल्लो मुभमेन्ट लिन चाहिँ सकेन हैन। र अन्तिम समयमा हिजोको कारोबार दिनमा पनि र आजको कारोबार दिनमा पनि उस्तै उस्तै देखिन्छ। अन्तिम समयमा आएर अथवा 2 बजेपछि आएर चाहिँ केही मार्केटमा गिरावट सम्हालिने अथवा केही साइडवेज खेल्ने प्रयास अथवा अप्पर मुभमेन्ट लिने प्रयास चाहिँ गरेको देख्न सकिन्छ हैन। यो के को सिम्टम हो र हामीहरूले लिने रणनीति कस्तो हुनुपर्छ, मैले हिजोको भिडियोमा पनि भनेको थिएँ हैन। 2670 को बिलो आउँछ भने चाहिँ हामीले स्टप लसको लागि पनि हेर्न पर्ने हुनसक्छ भन्न भनेको थिएँ हैन। र आज 2669 को एरियामा आएको देख्न सकिन्छ, सस्टेन गरेको छ हैन। क्लोजिङ दिने बेलामा माथि आएर नै क्लोजिङ दिएको छ। सामान्य किसिमको गिरावट छ, टर्नओभर वाइज कम घटेकै देखिन्छ। ब्रोकरहरूले के गरेका छन् हैन, आजको टर्नओभरलाई ब्रोकरहरूले कसरी ग्र्याब गरेका छन्। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हेर्नेछौँ। नेप्सेको सामान्य अपडेट छँदैछ, टेक्निकल एनालाइसिस छँदैछ, तपाईँहरूले कमेन्ट गरेका स्टकहरू पनि हेर्ने नै छौँ, तपाईँहरूको कमेन्टको रिप्लाई पनि गर्ने नै छु। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो तपाईँहरूले पुरा हेर्ने प्रयास गर्नुहोला है त। र तपाईँहरूले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरूले आगामी दिनमा कम्पनीको right share, fundamentally, technically analysis हैन, त्यसै गरी आफ्नो किन्नुपर्ने स्टकहरू, बाई लिस्टहरू, केही वाच लिस्टहरू, तिनीहरूको बारेमा पनि हामीहरूले भिडियो बनाइराख्छौँ। ब्रोकरहरूको ब्रोकर एनालाइसिस के छ हैन, कुनै ब्रोकरहरूले होल्डिङ गरेका छन् भने त्यस्ता कम्पनीहरूको लिस्ट पनि म ल्याउँछु। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने तपाईँहरूले शेयर बजारमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि राख्न सक्नुहुन्छ है त। र हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज 6.32 को गिरावट भएको देख्न सकिन्छ हैन, 0.23 पर्सेन्टेजले घटेको हो। 2669.82 मा आएर क्लोजिङ दिएको छ। टर्नओभर वाइज घट्दो क्रममा रहेको छ। जम्मा जम्मी 4 अर्ब 41 करोड माथिको टर्नओभर देखिन्छ है त। र आज कित्ता सङ्ख्याबाट हेर्नुहुन्छ भनेदेखि पनि चाहिँ आज 87,68,566 कित्ताको चाहिँ खरिद बिक्री भएको छ हैन। बिहान मार्केटमा सुरुवाती चरणदेखि केही बन्ने प्रयास गरे पनि त्यसपछि आएको क्रमिक सेलिङले चाहिँ आज बजारलाई 3 बजे आएको देख्न सकिन्छ। अन्तिम समयमा आएर केही थामिने प्रयास भने गरेको छ। यो चाहिँ केही ट्रेन्ड रिभर्सल हुने हो कि जस्तो चाहिँ सङ्केत छ र भोल्युम पनि एकदमै ड्राई अप भएको भएर अब चाहिँ केही मार्केटको चाहिँ केही ट्रेन्ड चाहिँ चेन्ज भएर यो एउटा केही कारोबार दिनदेखि चाहिँ नेगेटिभ सेन्टिमेन्ट चलिरहेको छ, यो चेन्ज हुने हो कि जस्तो यहाँबाट देखिन्छ हैन। र आज 85वटा लगानी कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 148को जस्ताको डिक्लाइन भयो, यानि कि घट्यो, 10वटाको जस्ताको तस्तै रहेको छ। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने पोजिटिभ सर्किट कुनैमा छैन, तर टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने जोशी, केकेएससी, जिएमएफएस, युएलबिएसएल र एमएलबिएसएल। लुजरबाट हेर्नुहुन्छ एनआरएन, एलआइसिएन, एनआइबिएलजिएफ लगायतका कम्पनीहरू टप लुजरको लिस्टमा रहेका छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भने एनआरएन, एसएचपिसी, जेएफएल, एचडिएल, एसबिआई। टप भोल्युमबाट हेर्नुहुन्छ भने एसएचपिसी, एसबिआई, केकेएससी, जेएफएल, एकेजेसिएल। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ एचडिएल, जेएफएल, एनआरएन, केकेएससी र एचआरएलमा ट्रान्जेक्सन धेरै पटक भएको छ। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने आज जम्मा जम्मी 52,705वटा ट्रान्जेक्सन भयो, 303वटा कम्पनीको चाहिँ खरिद बिक्री भएको हो। 87,68,566 कित्ताको 4 अर्ब 41 करोड 33 लाख रुपियाँमा चाहिँ खरिद बिक्री भएको छ। आज सब इन्डेक्स पनि हेरिहालौँ के छ। ब्याङ्किङ इन्डेक्समा गिरावट भएको देख्न सकिन्छ 0.15 को, विकास ब्याङ्कमा 0.52, फाइनेन्समा 0.71 को, होटल एन्ड टुरिज्ममा सामान्य बढोत्तरी 0.28 को बढोत्तरी छ। हाइड्रो इन्डेक्स 0.33, इन्भेस्टमेन्ट 0.79, लाइफ इन्सुरेन्स 1% को गिरावट, म्यानुफ्याक्चरिङमा बढोत्तरी 0.33 को सामान्य बढोत्तरी, माइक्रो फाइनेन्समा 0.13 को बढोत्तरी छ भनी म्युचुअल फन्डमा 0.17, नन लाइफमा 0.19, अदर इन्डेक्समा 0.00 नै रहेको छ, सामान्य रहेको छ। ट्रेडिङ इन्डेक्समा 0.30 को बढोत्तरी छ। आज बढ्नेमा micro finance, manufacturing, trading index र होटल एन्ड टुरिज्ममा सामान्य बढोत्तरी, अरू सामान्य गिरावट छ। 1% भन्दा बढीले घट्ने अथवा 1%ले घट्ने भनेको लाइफ इन्सुरेन्सले मात्रै हो, नत्र अरू सामान्य गिरावट छन्। मार्केट घट्दै गर्दाखेरि चाहिँ सबै सेक्टरको बराबरी योगदान नै देखिन्छ। यो त थियो नेप्सेको सामान्य अपडेट अथवा इन्टरडे। र टेक्निकली हेरौँ, टेक्निकल्ली यो हामीले एउटा कालो यो एउटा लाइन खिचेका छौँ हैन। यो लाइनभन्दा बिलो आउनुलाई चाहिँ त्यति नकारात्मक मानिन्छ, पोजिटिभ मान्न सकिँदैन। तर जति तलतिर आएको छ त्यो पहिला आएको जुन एरिया थियो त्यो एरियालाई नै रेस्पेक्ट गरेर फर्केको देख्न सकिन्छ। स्ट्रङ सपोर्ट त यही एरिया हो, तर इन्टरडेमा पनि यो एरियासम्म आएको भएर आज पनि इन्टरडेमा यो तल्लो एरियासम्म पनि आउने प्रयास गर्यो। क्लोजिङ बेसिसमा माथिल्लो एरियामा गएर क्लोजिङ दिएको छ हैन। अब आगामी दिनमा हामीहरूले यो एरियामा आएर मैले एक्ज्याक्टली बाई नै गरिहाल्नुहोस् भन्दिनँ, त जबसम्म यो एरियाभन्दा माथि गएर बस्दैन, 2700 भन्दा माथि नगएसम्म बाई चाहिँ म भन्दिनँ हैन। स्टप लस र सेल पनि अझै हिट भइसकेको छैन। यो एरियातिर आइरहँदाखेरि चाहिँ साना साना धागावाला क्यान्डल बन्ने, अप्पर प्राइस रिजेक्ट हुने, लोवर प्राइस रिजेक्ट हुने भनेको चाहिँ ट्रेन्ड रिभर्सलको सङ्केत हो। यो जुन घटिरहेको छ योलाई चाहिँ अथवा यसबाट चाहिँ केही बन्ने प्रयास गरेको हो कि अथवा बन्ने प्रयास चाहिँ सुरु भएको हो कि जस्तो देखिन्छ। जस्तै माराबुजु क्यान्डल बनेर आइरहेको थियो हैन, यो एरियामा आएर धागावाला क्यान्डल अथवा हिजोकै क्यान्डलभित्र आज क्यान्डल छ भने पछाडि यो के हो त भन्दाखेरि चाहिँ लगानीकर्ताहरू बिक्री गर्न पनि त्यति धेरै हौसिएर बिक्री गरेका छैनन्, टर्नओभर छैन हैन। र बायरहरू पनि एउटा बन्ने एउटा सेटअप नबनेसम्म खरिद गर्नको लागि चाहिँ आक्रामक भएर नलागेका हुन् कि जस्तो चाहिँ यहाँ देखिन्छ। र राजनीतिक माहौल पनि त्यही अनुसार नै अलिकति पृथक टाइपको देखिन्छ हैन। विभिन्न होहल्लाहरू अपवाहहरू फैलाउने त्यस्तो खालको चाहिँ केही सोसल मिडियाहरूमा पनि हामीहरूले देखिराखेकै हो, जसको कारणले गर्दाखेरि चाहिँ यो अहिले बढी नै घट्नुपर्ने जति सामान्य करेक्सन भन्दा बढीले घटेको छ। यो जुन न्युज आएको थियो त्यही दिन नै यो माराबोजी क्यान्डल बनेको थियो, त्यो न्युजले चाहिँ एक दिन इम्प्याक्ट पार्यो, त्यो इम्प्याक्टले चाहिँ अहिलेको दुई कारोबार दिन पनि के गरेको छैन त भन्दाखेरि चाहिँ बढ्न सकिरहेको छैन है। जबसम्म यो एउटा ग्रिन यो 2700 को एरिया छ त्यो ब्रेक नभएसम्म बाई होइन, बाईको लागि जाने होइन, अहिले छ भने होल्ड होइन। र स्टप लसको एरिया पनि हाम्रो हिट भइसकेको छैन। र आजको कारोबार दिनको जुन 2660 छ त्योभन्दा बिलो भोलि आउँछ भने अथवा इन्टरडेमै आउँछ भने पनि स्टप लसको लागि पनि हेरौँ केही चाहिँ, नत्र भने तत्कालै त्यति धेरै बिक्री गर्नुपर्ने ठाउँमा भने हामीहरू छैनौँ हैन। यो अब यो एरियामा कि त साइडवेज खेल्न सक्छ, अप्पर मोमेन्टम लिन सकेन, राजनीतिक यो वृत्त यस्तै किसिमले रह्यो भने चाहिँ यसरी साइडवेज नै खेल्ने पनि हुनसक्छ हैन, जस्तो पहिला पनि खेलिराखेकै हो, हामीहरूले देखेकै हो है। र अहिले पनि त्यही किसिमले चाहिँ यस्तो साइडवेज खेल्छ भने पनि हामीहरू त्यति ऊ हुनु पर्दैन। यो एकदमै स्ट्रङ सपोर्टको एरियामा हामीहरू अहिले छौँ हैन। यो एरियालाई भर्सक ब्रेक गर्दैन कि भन्ने चाहिँ मेरो एनालाइसिस हो हैन। जस्तै मार्केट बढिरहँदाखेरि चाहिँ यस्तो यो बुलिस प्याटर्न त फेल भइसकेको छ हैन। यो एरियाबाट यो जुन माराबुजु क्यान्डल बन्यो यो एरिया यसले नै यसलाई इन्भ्यालिड गरेको हो। एउटा बुलिस प्याटर्न बनेर जब स्ट्रङ बुलको लागि चाहिँ प्याटर्न बनेको थियो हैन, त्यो राजनीतिक माहौलले अलिकति केही खिचातानी पारेको देखिन्छ। अहिलेको लागि भन्नुहुन्छ भने छ भने वेट, फ्रेस बाई जबसम्म 2700 माथि बस्दैन अहिलेको लागि चाहिँ फेरि भोलि ब्रेक गरेर तलतिरको एरियामा आउँछ भनेदेखि चाहिँ फेरि हाम्रो खरिद कार्य पनि तलतिर नै आउँछ हैन। अहिलेको लागि चाहिँ होल्ड नै भने, सेल जबसम्म 2660 बिलो आउँदैन तबसम्म चाहिँ सेल पनि भनिन है त। र आज टर्नओभर केही घट्दो क्रममा पनि रहेको देख्न सकिन्छ हैन। भोल्युमलाई हेर्नुहुन्छ भनेदेखि आज लगातार किसिमले चाहिँ मार्केट घटिरहेको थियो, 5 कारोबार दिन घटिरहँदाखेरि चाहिँ 5 कारोबार दिन नै भोल्युम चाहिँ घट्दो क्रममा रहेको छ कि भोल्युम एभरेजभन्दा कम नै छ। जब घट्न थालेको हो त्यसपछि चाहिँ एभरेजभन्दा कम भोल्युम आइरहेको छ है त। र यही ठाउँमा आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि पनि अन्तिम 2 बजे पछाडि चाहिँ के छ त भन्दाखेरि चाहिँ भोल्युम पनि बढ्दो क्रममा रहेको छ र हिजो पनि त्यही थियो र पहिलाको कारोबारमा पनि त्यही देखिन्छ। अन्तिम अन्तिम आवरमा चाहिँ भोल्युम चाहिँ उच्च किसिमले बढ्ने र आज पनि त्यही अनुसार नै उच्च किसिमले हरियो भोल्युम चाहिँ आएको छ। क्यान्डलबाट हेरौँ, आवरली टाइम फ्रेमबाट पनि त्यही नै हो हैन। आवरली टाइम फ्रेमबाट एउटा सपोर्ट भत्काइसके पछाडि फेरि फर्केर माथि नै गएर क्लोजिङ दिएको छ, जसले गर्दाखेरि चाहिँ त्यति नेगेटिभ चाहिँ मानिँदैन, तर ब्रेक भनेको ब्रेक नै हो हैन। यो यदि ब्रेक नै गरेर आएको हो भनेदेखि चाहिँ अबको सपोर्ट 2625 को एरिया हुन्छ, त्यो स्ट्रङ सपोर्ट भने होइन हैन। नत्र मनोवैज्ञानिक बिन्दु 2600 को एरिया हुन सक्ला हैन, नत्र भने यो सपोर्ट पनि त्यति स्ट्रङ सपोर्ट मानिँदैन, किनकि यो फेरि प्याटर्न बुलिस प्याटर्न फेल भइसके पछाडि अलिकति खसेर तल आउने चान्स पनि हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मैले तपाईँलाई बाई गर्न जो साथीहरू वेटमा हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा कन्फर्मेसन चाहिँ कम्तीमा पनि कुरौँ भनेर मैले भन्न चाहेँ है। आवली टाइम फ्रेममा यो लोवर ब्रेकआउट गरे पनि क्लोजिङ बेसिसमा माथि नै गएको छ हैन। त्यसै गरी म डेली टाइम फ्रेममै फर्किन्छु। आरएसआईको लेभल 43को एरियामा छ, नेगेटिभ छ। एमएसिडीबाट फेरि सेलिङ क्रसओभर आएको छ। 3 कारोबार दिनदेखि चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ नेगेटिभ एरियामा हिस्टोग्रामका बारहरू ठुल्ठुला बन्दै गएका छन् र यो एरियामा पनि 3 कारोबार दिन बसेरी बन्दै गएका थिए र अर्को दिनबाट चाहिँ के गरेको थियो त भन्दाखेरि चाहिँ यदि यो सेलिङ क्रसओभर इन्भ्यालिड हुने नै हो भने पनि भोलिको कारोबार दिनबाट पोजिटिभ हुन जरुरी छ। पाराबोलिक सरलाई हेरौँ। पाराबोलिक सरले के भन्छ? 3 कारोबार दिनदेखि चाहिँ के छ त भन्दाखेरि चाहिँ फेरि सेल यो एरियामा जिगज्याग भएको देख्न सकिन्छ हैन। यो एरियामा सेल, यही एरियामा बाई, यही एरियामा सेल, यही एरियामा बाई, यहीबाट फेरि सेल आएको छ हैन। यही एरियामा यो क्यान्डलमा पनि सेल आएको थियो हैन, तल्लो एरियामा आइरहँदा सेल आएको थियो, त्यसपछि यो एरियामा माथि पुगेपछि बल्ल बाई आएको छ हैन। भनेपछि अहिले यो एरियामा के आइरहेको छ त भन्दा सेल आएको छ। 3 कारोबार दिन सेल, त्यसपछि बाई आएको थियो र अहिलेको एरियामा सेल 3 कारोबार दिनदेखि चाहिँ आइरहेको छ है त। हेरौँ सुपर ट्रेनलाई के छ। सुपर ट्रेनलाई 10/3बाट त सेल आएकै छैन। यो एरियामा बाई आइसके पछाडि सेल चाहिँ आइसकेको छैन। यो एरियाभन्दा बिलो नआएसम्म सेल आउँदैन सुपर ट्रेनबाट। र 10/2मा के छ? 10/2मा पनि सेल आइसकेको छ सुपर ट्रेनबाट। बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आएको छ। लोवर ब्यान्ड तलतिर खुम्चिन अथवा तलतिर चाहिँ फुक्न थालेको छ। मिड ब्यान्ड पनि तलतिर नै आउन खोजेको छ। अप्पर ब्यान्ड साइडवेज टाइप नै देखिएको छ, खासै फुकेको चाहिँ छैन। अब यसले चाहिँ मार्केटलाई डाइरेक्सन कतातिर जाने भन्ने चाहिँ यहाँबाट डाइरेक्सन हुनेवाला छ है त। हाकिनासीबाट के छ? हाकिनासीबाट पनि आज रेड नै छ। लगातार 4 कारोबार दिन रेड क्यान्डल फर्मेसन भएका छन् हैन। सबैतिरबाट के देखिन्छ त भन्दा अहिले नेगेटिभ देखिन्छ। र तपाईहरुको एउटा चाहिँ के हुन प्रश्न हुनसक्छ अथवा जिज्ञासा हुनसक्छ भन्दा यो एरियामा तपाईले बाई बाई भनेर नै बसिरहनु भएको थियो भनेर तपाईहरुको जिज्ञासा पनि हुनसक्छ यो एरियामा हैन। हामीहरू यो एरियामा रिस्क लिएका हौँ, यो एरियामा सपोर्टको जोनमा आएको छ, यहाँ आउँदाखेरि फेरि तपाईँले बाई नगर्नुहोस् भन्नुहुन्छ भन्ने पनि जिज्ञासा होला हैन। यो एरियामा अब हामीहरूले यहाँ बाई त गरिसकेका छौँ हैन, र यहाँ आएर फर्किने बेलामा अब बाई गर्ने, सेफ बाई चाहिँ हैन। जो जे छ अब हामीसँग 25% त क्यासमै छौँ हामीहरू, त्यो 25% युटिलाइज कति बेला गर्ने त भन्दाखेरि चाहिँ अब मार्केट घटेर एउटा राम्रो फर्मेसन हुन्छ नि, जुन एउटा प्याटर्न हो, त्यो एरियामा चाहिँ हामीहरूले फेरि बाईलाई एन्ट्री गर्नेछौँ। स्टप लसको एरिया 2660 बिलोलाई स्टप लस बोकेरै हिँड्नेछौँ। जो आफूसँग जति पोर्टफोलियो छ त्यसको चाहिँ 30% चाहिँ स्टप लस गरेर केही क्यास बढाएर, क्यास 25% त क्यास छ, 30% स्टप लस गर्दा बित्तिकै 55% चाहिँ फेरि हाम्रो के हुन्छ त भन्दा क्यास हुन्छ। त्यसलाई हामीले मार्केट बन्ने बेलामा चाहिँ एभरेजिङ गर्नेवाला छौँ है त। मलाई लाग्छ भोलिको कारोबार दिनबाटै पोजिटिभ भएर जान्छ हैन, स्टप लस हिट चाहिँ हुँदैन भन्ने चाहिँ अझै पनि मैले एनालाइसिस लिएको छु। अब यो एरियामा आइरहँदाखेरि केही डर लाग्नु त स्वाभाविकै हो हैन। त्यसैले गर्दाखेरि चाहिँ यो एरियामा भोलिसम्म चाहिँ तपाईँले यो एरियालाई के गर्नुहोस् त भन्दा वाच गर्नुहोस्। 2700 क्रस हुँदा साथ स्ट्रङली बाईको लागि पनि तयार भएर बस्नुहोला। इन्टरडेमा जे पनि हुनसक्छ, क्लोजिङ बेसिसमा चाहिँ बिलो आएर के गर्नु पर्यो त भन्दाखेरि चाहिँ आज तल नै आएको थियो र भोलि तल अझै तर 2660 बिलो आउँछ भने यो स्टप लस भ्यालिड भएको मानिन्छ कि हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले यसरी पनि हेर्न सक्नुहुन्छ है त। ब्याङ्किङ इन्डेक्स के छ? ब्याङ्किङ इन्डेक्स यो सपोर्टको जोनमा आएको छ, सपोर्टमै रहेको छ, सपोर्टमा आएर इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। अप्पर ब्रेकआउट दिन्छ, go for buy, lower breakout दिन्छ, स्टप लसको लागि हेर्नु होला ब्याङ्किङ इन्डेक्समा हैन। नन लाइफ हेर्नुहुन्छ, नन ट्रेडिङ जोन छ। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने एउटा सपोर्टको जोनमा फेरि आउन थालेको छ, यो लोवरलाई ब्रेकआउटलाई भत्काएको छ भनेपछि तपाईँले अब 12,366 भन्दा माथि नहेर्नुहोस्।
विकास ब्याङ्क हेर्नुहुन्छ भने आज एउटा जहाँ जुन सपोर्ट त्यसलाई ब्रेक गरेर तलतिर आएको छ, पुल ब्याक खोज्नुहोस्, पुल ब्याकमा पुग्छ। ब्याङ्किङ हामीले हेरिसक्यौँ। फाइनेन्स हेर्नुहुन्छ भनेदेखि फाइनेन्स सपोर्टकै जोनमा रहेको छ, आज पनि फाइनेन्स एउटा राम्रै सपोर्टको जोनमा सस्टेन गरिरहेको छ। हाइड्रो इन्डेक्सलाई हेर्नुहुन्छ, लोवर ब्रेकआउट सम पुल ब्याक भएर पनि फेरि लोवर ब्रेकआउट गरेको छ। लगभग सेक्टरहरू चाहिँ लगभग एउटा म्यानुफ्याक्चरिङ पनि हेरिहालौँ, आज पोजिटिभ थियो। म्यानुफ्याक्चरिङले एउटा सपोर्टको एरियामा आएर, यो एरिया एउटा सपोर्टको एरियामा आएर केही रिएक्ट गरेको छ। तपाईँले बाईको लागि हेर्नुहुन्छ 6900 भन्दा बिलो चाहिँ मैले बाई गरिहाल्नुहोस् भनिनँ, जब 6900लाई ब्रेक गर्छ त्यसपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई पनि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। अब हेरौँ एसएस प्रोबाट आएका कि बाई सिग्नलहरू छन् भने के छन्। सर्ट टर्म केबिएसएचमा केही बाई सिग्नल देख्न पाइयो होइन। आज केबिएसएचमा टार्गेट 2928, स्टप लस 2306 रुपियाँ, सिग्नल चाहिँ 2591मै आएको हो। एलबिबिएलमा आज लक्ष्मी विकास ब्याङ्कमा पनि टार्गेट 562, स्टप लस 443, 498मा के गरेको छ त भन्दा सिग्नल आएको छ। एमकेएससी टार्गेट 567, स्टप लस 446, सिग्नल 502। सम्पदा टार्गेट 1106 रुपियाँ, स्टप लस 871 रुपियाँ, सिग्नल 979 रुपियाँ। Taragaun Regency hotel limited TRH stop loss हेर्नुहुन्छ भने 1000 बिलो स्टप लस, टार्गेट 1275 रुपियाँ, सिग्नल 1129 रुपियाँमा आएको हो है त। त्यसै गरी फ्लोर सिटलाई पनि हेरिहालौँ के छ। 58 नम्बर ब्रोकरको आज 18.71 पर्सेन्टेजको चाहिँ मार्केटको हिस्सा ओगटेको ब्रोकरको एग्रेसिभ सेल देखिन्छ, 0.76 छ बाई एन्ड सेल रेसियो हैन। यो एकदमै सेलिङको लागि चाहिँ गएको छ। 45 नम्बरको बाई छ, 57को सेल छ, 42को सेल छ, 34को सेल छ, 49को सेल छ, 62को बाई छ, 38को सेल छ, 48 र 44को चाहिँ बाई छ। टप ब्रोकरहरूको चाहिँ प्राय गरेर सेल नै देखिन्छ। हिजो पनि सेल देखिन्थ्यो, आज पनि सेल देखिन्छ। 58 नम्बर ब्रोकरले के बेचेको हो आज, त्यसलाई पनि हेरौँ। मार्केटको चाहिँ राम्रै हिस्सा ओगटेको रहेछ हैन। आज एसबिआई, एलआइसिएन, एनआरएन, शिवम, एफएमडिबिएल लगायतका कम्पनीहरू बाई लिस्टमा छन् भने सेल लिस्टमा एसबिआई, एनआरएन, एलआइसिएन, एसएनएलआई, आरएचपिएल लगायतका कम्पनीहरू सेल लिस्टमा छन्। बाई पनि उस्तै छ, सेल पनि उस्तै छ। एसबिआई, एलआइसिएन र एनआरएन, एसबिआई, एलआइसिएन र एनआरएन सेल लिस्टमा पनि छन्। यो प्राइस चाहिँ म्याचिङ हो हैन। यो सेल लिस्टलाई एकदम एग्रेसिभ भयो भनेर हामीहरू हतार अथवा निरुत्साहित हुनुपर्ने अवस्था पनि छैन है त। हुन्छ, तपाईँहरूले कमेन्ट गरेका स्टकहरू के छन् तिनीहरूलाई पनि हेर्नतर्फ लागौँ। सर बिबिसीको बाई सेल टार्गेट, बिबिसी मार्केटको मार्केट क्याप सबैभन्दा ठुलो भएको कम्पनी हो हैन। यो एरियामा गएर बाई चाहिँ म गर्नुहोस् भन्दिनँ। अबको एउटा राम्रो डिमान्डिङ जोन भनेको 5200को एरिया हुन आउँछ हैन। त्यो प्राइसमा आउला नआउला, र यो एउटा लोवर प्राइस रिजेक्ट भएको क्यान्डल पनि छ 5500 बिलो। यो एरियाको लागि चाहिँ बिबिसी बाईलाई हेर्नु होला। 5600 बिलो आउँछ भने चाहिँ बाईको लागि हेर्नु होला। टार्गेट हेर्नुहुन्छ भने त यो टार्गेट त्यही नै हो, 7200 रुपियाँको एरियालाई चाहिँ टार्गेटको रूपमा हेर्न सकिन्छ हैन। अहिलेको लागि चाहिँ जबसम्म यो ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हामीहरूले बाईको लागि एग्रेसिभ भएर लाग्ने होइन हैन। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ जान त यो प्राइस योभन्दा धेरै माथि पुग्ने सम्भावना रहन्छ। टेक्निकल्ली पहिलाको हाई नै रेसिस्टेन्ट हुन्छ हैन। यो फेरि पहिलाको धेरै समयदेखिको चाहिँ एउटा रेसिस्टेन्टको एरिया पनि हो हैन। यो एरिया चाहिँ अल टाइम हाई हेर्नुहुन्छ भनेदेखि यसको चाहिँ अल टाइम हाई 8000को एरियातिर छ हैन। यो एरिया 8100को एरियालाई भनौँ न, 8100को एरिया अल टाइम हाई हो। त्यो भनेको पहिलो नै के हुन्छ त भन्दाखेरि चाहिँ रेसिस्टेन्ट हुन्छ। अहिलेको लागि केही मार्केट खसे पनि तपाईँले बाईका लागि जानुहुन्छ भने पनि यो कम्पनीमा त्यति धेरै नोक्सानी खप्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन हैन। बिबिसी भनेको अहिले मार्केटको एक किसिमले चाहिँ भन्ने हो भने मार्केट चलायमान बनाउनको लागि चाहिँ यो कम्पनीलाई नै हेर्ने गर्दछन् लगानीकर्ताहरूले हैन। यो एरियाबाट खस्छ भने चाहिँ लगभग लगभग 22-23% गिरावट हो हैन। र यो अहिलेको प्राइसबाट खस्छ भनेदेखि चाहिँ 13% गिरावट हो हैन। तपाईँले अहिले किन्नुहुन्छ भनेदेखि पनि एउटा राम्रो डिमान्डिङ जोन 13% बिलो आउँदा बित्तिकै डिमान्डिङ जोन छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले भोलि खस्दै गर्दाखेरि चाहिँ यो बिबिसी किन्ने योजनामा हुनुहुन्छ भनेदेखि चाहिँ लगभग लगभग 5600 5500लाई हेर्नु होला हैन। कि त यो हाईलाई ब्रेक गरेर माथि जानु पर्यो हैन। यो हाईलाई ब्रेक गरेर माथि जान्छ भने के हुनसक्छ त भन्दाखेरि चाहिँ फेरि तपाईँलाई बाइङ अपर्च्युनिटी, जस्तै यसलाई ब्रेक गर्यो केही सम रिटेस्ट, त्यसपछि यसलाई अप्पर ब्रेकआउट दिन्छ हैन। त्यसपछि रिटेस्ट हुन आउने बेलामा यो अवस्थामा पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ। नत्र भने अहिलेको लागि यही प्राइसमा गएर बाई गर्नुहोस् भन्दिनँ, मार्केटमा केही नेगेटिभ सेन्टिमेन्ट चलिरहेको छ। घट्दै गर्दाखेरि चाहिँ तपाईँलाई 6000 बिलो आउँदा बित्तिकै चाहिँ तपाईँले बाईको लागि पनि हेर्न सक्नुहुन्छ बिबिसीलाई। सेल चाहिँ म भनिनँ, यो कम्पनी लगभग लगभग केही समय कारोबार दिनमा अथवा केही समयमा यो मार्केट बुल मार्केट सुरु हुँदै गर्दाखेरि चाहिँ यसको कम्पनी उच्च किसिमले बढाएर अलिकति माथि नै जाने सम्भावना पनि रहन्छ हैन। लगभग लगभग 14-15 हजार चाहिँ यसको चाहिँ लगभग लगभग कम्तीमा पनि टार्गेट चाहिँ रहन्छ आगामी बुलमा, त्यो चाहिँ कन्फर्म हो हैन। लगभग 1-2 करोड रुपियाँ भएका अपरेटरहरूले पनि यो कम्पनीमा सर्किट लगाउन सक्ने सम्भावना हुन्छ। यसको फुल रेट सेयर एकदमै कम छ है त। बिबिसीलाई चाहिँ सेल टार्गेट नै हेर्नुहुन्छ खोज्नु भएको हो भनेदेखि चाहिँ यो यसलाई नै हेर्नु होला 8200लाई। अहिले तल्लो एरियामा त म भनिनँ बिबिसीलाई सेल गर्नु भनेर। बिएनएससी बाइङ एरिया, बिएनएससीको लागि चाहिँ बाइङ खोज्नुहुन्छ भनेदेखि चाहिँ बिएनएससीलाई हेर्नुहुन्छ भने हामी अहिले एउटा डिमान्डिङ जोनमै रहेका छौँ हैन। यो एरियालाई जब रेसिस्टेन्ट सपोर्ट रेसिस्टेन्ट लिइरहेको थियो यो एरियामा हैन, तर अहिले पछिल्लो समयमा यो एरियालाई भत्काएर अप्पर मोमेन्टम लियो, सम रिटेस्टमेन्ट, यो एरियामा फेरि डब्लु प्याटर्न बनाएर एउटा राम्रो स्विङ आउने सम्भावना हुन्छ। यो एरियालाई तपाईँले बाइङ जोनमै हेर्नु होला। अहिले जुन प्राइसमा छ त्यो एरियातिर नै, अथवा तपाईँले ठ्याक्कै भन्नुहुन्छ भने 500को एरियालाई बाइङ जोन बनाएर हिँड्नुहोस्, 500 बिलो स्टप लस पनि बोकेर हिँड्नु होला। फेरि यो भनेको एकदमै डिमान्डिङ जोन हो, यो बिलो आउँदा बित्तिकै स्टप लस पनि बोकेर हिँड्नु होला। टार्गेट त पहिलो टार्गेट भनेको 583 नै हो, त्यसपछिको टार्गेट लगभग लगभग 700 रुपियाँ हुन आउँछ। बिएनएससीमा इन्डिकेटर वाइज हेरिन, प्राइस एक्सनबाट राम्रै देखिन्छ हैन। हामी ट्रेडरहरूलाई इन्डिकेटर फलो गर्दा अलिकति केही ल्यागिन पनि हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ हामीहरूले प्राइस एक्सनबाट नै हेर्छौँ। बिइडिसीको सेलिङ टार्गेट तपाईसँग छ यदि भनेदेखि चाहिँ यसलाई ब्रेकआउट गरिसके पछाडि केही रिटेस्टमेन्टको लागि चाहिँ आएको छ। म आवली टाइम फ्रेममा छु, म डेली टाइम फ्रेममा गएर एनालाइसिस गर्न चाहेँ। जब यो एरियालाई ब्रेकआउट गर्यो, यो रिटेस्टको लागि आएको छ, बिक्री भनिन अहिलेलाई 549 रुपियाँसम्म तानिन सक्छ। यो एरिया पहिलाको रेसिस्टेन्ट अहिलेको सपोर्ट हुन जान्छ र यो एरियाबाट केही राम्रो पर्फर्मेन्स गर्छ भने होल्ड, यो एरिया बिलो आउँछ तपाईँले बिक्रीको लागि हेर्नु होला। अहिले जम्मा जम्मी लगभग लगभग 10-15 रुपियाँको लागि चाहिँ नहेर्नुहोस् हैन। यो एरियाभन्दा बिलो आउँछ भने चाहिँ स्टप लसलाई पनि हेर्नुहोस्, नत्र भने यो एरियामा होल्ड नै भने सेलिङ टार्गेट त्यही नै हो। र माथिल्लो प्राइसमा जान्छ भनेदेखि चाहिँ 613 रुपियाँतिर चाहिँ हेर्नु होला है त। एसएसएचएल के छ हेरौँ शिवश्री हाइड्रोलाई। यसको त म पहिला गरे जस्तो लाग्छ। एकदमै डिमान्डिङ जोन हेर्नुहुन्छ भने 222 रुपियाँ हो हैन। तर यो कम्पनीमा यो बाइङ जोनलाई मात्रै नहेर्नुहोस् हैन, high low higher high higher low higher high higher low, यस्तो किसिमले चाहिँ मार्केटमा केही बढ्दै गइरहेको देख्न सकिन्छ यो कम्पनीको मूल्य हैन।
हैन। त्यसैले गर्दाखेरि चाहिँ एउटा ट्रेन लाइन खेच्नुहुन्छ भनेदेखि चाहिँ यहाँ यसरी एउटा ट्रेन लाइन पनि बन्छ। यो ट्रेन लाइनको जोनमै रहेको छ हैन। तपाईँले एकदमै सर्ट टर्ममा बाईको लागि हेर्नुभएको छ भने एकपटक चाहिँ रिस्क लिन सक्नुहुन्छ हैन। यो एरियालाई के गरेको छ त भन्दा एउटा प्यारल च्यानलबाटै कोरौँ, यसलाई ट्रेन लाइनलाई हटाइदिएर यसरी हेर्नुहुन्छ भनेदेखि अहिले डिमान्डिङ जोनमै रहेको देख्न सकिन्छ शिवश्री हाइड्रो। यो एरियामा बाई गर्नुहुन्छ भने टार्गेट चाहिँ 282 को लिनु होला। त्यसपछि यसरी यसको प्राइस के हुनसक्छ त भन्दाखेरि चाहिँ बढ्ने सम्भावना रहन्छ शिवश्री हाइड्रोलाई है त। यो किसिमले चाहिँ मूल्य बढ्छ भने चाहिँ यसरी नै हेर्नु होला है त शिवश्रीलाई चाहिँ। दोल्ती हेरौँ, दोल्तीको के छ। दोल्ती आज अप्पर ब्रेकआउट गरेको छ। हिजोको कारोबार दिनमा माथिबाट ग्याप ओपनिङ भएको थियो, ग्याप ओपनिङ फिल यस्तो एरियामा तपाईँले छ भने होल्ड नै गर्ने हो यो कम्पनीलाई, किन भन्दा यो पहिलाको रेसिस्टेन्सलाई ब्रेक गरेर अप्पर मोमेन्टम लिएको प्रष्ट रूपमा देखिन्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले जस्तै मार्केटले एउटा अप्पर मोमेन्टम लियो, यो एरियामा यसरी केही सम रिटेस्ट भएर यसरी ब्रेकआउट गरेको छ र यो एरियामा रिटेस्ट पनि गरिसकेको छ र अबको मोमेन्टम चाहिँ अप्पर मोमेन्टम हुन्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ यसको रेसिस्टेन्ट त म तपाईँलाई छ भने त होल्ड नै हो, सेल त म भन्दै भनिनँ। यसरी बढिरहेको मूल्यमा चाहिँ गएर तपाईँले सेल गरिहाल्नुहोस् भनेर चाहिँ मैले भन्दिनँ हैन। तपाईँले यसको अल टाइम हाईतिर नै प्राइस गइरहेको छ भने पछाडि तपाईँले एकपटक ब्रोकर होल्डिङ पनि हेरिहालौँ। जुलाई 24बाट के छ दोल्तीको, जुलाई 24बाट 60,000 किता 64 नम्बर ब्रोकर 28 नम्बर ब्रोकरहरूले होल्डिङ गरेको देखिन्छ। त्यति धेरै उच्च किसिमको चाहिँ होइन, तर अप्पर ब्रेकआउट गरिरहँदाखेरि चाहिँ यो प्राइसमा तपाईँहरूले होल्ड नै गर्ने हो। यदि बिक्रीको लागि हेर्नुभएको छ भने 650 बिलो चाहिँ मात्रै आयो भने तपाईँले बिक्री गर्नु होला, माथि होल्ड फ्रेस बाई चाहिँ भनिनँ जबसम्म अल टाइम हाई ब्रेक गर्दैन हैन। छ भने होल्ड, अहिलेको लागि चाहिँ बिक्री चाहिँ म भन्दिनँ। आइपिओ कहिले आउँछ? आइपिओ अब छिट्टै आइपिओ आउनेवाला छ है त। आइपिओ अब अप्रुभ पाइसके पछाडि एपिओ आइपिओ राइट सेयरहरू अब भटाभट नै आउँदैछन् हैन। एनआरएन कतिसम्म माथि जान्छ? एनआरएन अल टाइम हाई गरेर माथि गएर सस्टेन हुन सकेन, तलतिर ब्रेकआउट 1037। एनआरएन मैले हिजो यो एरियामा बाई भनेको थिएँ। एनआरएन तपाईँले एनआरएन नै भन्नुभयो कि एनआरएन भन्नुभयो? एनआरएन ठिक छ। एनआरएन माथि सस्टेन हुन सकिरहेको छैन हैन। हिजो अन्तिम आवरमा बढाइएको थियो, आवरली टाइम फ्रेममा छु, लोवर प्राइसतिर आएको छ, छ भने होल्ड। तपाईँले खरिदको लागि हेर्नुभएको भने चाहिँ अहिले चाहिँ 1000तिर मात्रै हेर्नु होला, 1000भन्दा माथि गएर बाई चाहिँ म गर्नुहोस् भन्दिनँ। र 1000 बिलो आउँछ भने स्टप लसलाई पनि हेर्नु होला। यसको एकदमै स्ट्रङ डिमान्डिङ जोन भनेको चाहिँ 966 मात्रै हो। तपाईँसँग कित्तै होल्डिङ छैन भने चाहिँ बाईको लागि आक्रामक भएर नजानु होला। केही छ भने एकुमुलेसन गर्न सक्नुहुन्छ। तपाईँ फ्रेस बाईको लागि हो भने चाहिँ 962 63को एरियाभन्दा माथि बाई चाहिँ होइन। छ भने जस्तै माथि गएर सस्टेन गरिराखेको थियो भने तपाईँले बाईको लागि जान सक्नुहुन्थ्यो, माथि सस्टेन गर्न सकेन। आजको 4 घन्टाको कारोबारमा पनि 4वटै क्यान्डल नेगेटिभ बनेका छन् कि हैन। हिजो अन्तिम आवरमा बढाइएको थियो र आज केही गिरावट भएको छ। 58 नम्बर ब्रोकरको म्याचिङ छ, फेरि यही बिक्री पनि गरेको छ, सेल पनि गरेको छ। त्यसैले गर्दाखेरि चाहिँ माथि जाने चान्स एकदमै हाई हुन्छ। तर तपाईँलाई फ्रेस बाई चाहिँ म अहिले यही प्राइसमा चाहिँ भन्दिनँ है त। म डेली टाइम फ्रेममा हेर्छु भने लगभग 2021 को जुन एरियामा थियो त्योभन्दा अहिले माथि गइसकेको छ कि। त्यही भएर यस्तो खालको कम्पनीहरूलाई तपाईँले एकदमै वाच गर्नुपर्ने हुन्छ। अल टाइम हाईतिर लम्केका कम्पनीहरूमा अझै माथि जाने चान्स पनि हुन्छ, तर तपाईँले खरिद गर्दाखेरि चाहिँ कुन मूल्यमा खरिद गर्ने भन्ने कुराले चाहिँ बढी डिटर्मिनेन्ट गर्ने भएको भएर चाहिँ तपाईँहरूले के गर्नुहोस् त भन्दा यो एरियालाई वाच गर्नुहोस् फ्रेस बाईको लागि है त। एनआरएनमा एचआरएल न्यू कति आयो बाई गर्ने होइन, एचआरएल कति आयो बाई गर्ने। एचआरएलमा बाई चाहिँ म अहिले भनिनँ, यो प्राइसमा लोअर ब्रेकआउट भएको छ होइन, यो एरियामा केही साइडवेज खेलेको थियो है, यो एरिया डबल टप तल्लो एरियामा आइसके पछाडि चाहिँ के भयो त ब्रेकआउट गर्यो यो एरियासम्म, पर मोमेन्ट लिन सकेन, lower breakout, some pull back, higher low higher high बन्दै यो एरियातिर आइरहेको छ। यसलाई फ्रेस बाई हेर्नुहुन्छ भने 750लाई हेर्नु होला, 750 भन्दा माथि बाई भनिनँ कि त 860 भन्दा माथि गएर सस्टेन गर्नु पऱ्यो, नत्र भने स्ट्रङ सपोर्ट 750, 750मा केही पनि नहेरिकन बाईलाई नै हेर्नु होला। केकेएससी के गर्ने, एकुमुलेसन हुँदैछ कि डिस्ट्रिब्युसन? केकेएससी त अब त डिस्ट्रिब्युसन हो। आज अन्तिम समयमा बढाइएको छ, टार्गेट तपाईँसँग छ भनेदेखि चाहिँ 500को एरियालाई हेर्नु होला, 542सम्म छ। भोलि सुरुवाती चरणमा बढ्छ भने बिक्रीको लागि नै हेर्नु होला, तर मैले ब्रोकरबाट पनि हेर्छु एकपटक। सेप्टेम्बर 11बाट यसको ब्रोकर डाटा हेर्नुहुन्छ भने 39 नम्बर ब्रोकरले लगभग लगभग 2 लाख किता होल्डिङ राखेको छ, 22 नम्बर ब्रोकरले 1,10,000, अरू सामान्य छन् 39,000 होइन। भने पछाडि यस्तो कम्पनीमा 39 नम्बर ब्रोकरले 2 लाख किता होल्ड गरेको छ भन्दैमा तपाईँले गएर एग्रेसिभ बाई गर्ने होइन। यसको डिमान्डिङ जोन त अलिकति तल नै रहेको छ, 348, 300 350को आसपासमा नआइकन चाहिँ खरिद गरिहाल्नुहोस् म भन्दिनँ होइन। र यदि माथि नै एउटा बाइङ सेटअप बन्छ भने चाहिँ त्यो एरियामा हेरौँला, अहिलेको लागि चाहिँ बाइङ सेटअप बनिसकेको छैन होइन। र यो एरियामा माथि गएर अन्तिम समयमा बढाइएको भएर यो यस्तो खालको कम्पनीमा एग्रेसिभ भएर बाई चाहिँ नगर्नु होला। छ भने सेल केकेएससी है त, यो डिस्ट्रिब्युसन नै होला है। यत्रो कारोबार दिनभर त जम्मा 2 लाख किता होल्ड देखिन्छ होइन ब्रोकरबाट पनि। र आज कुन ब्रोकरले बेचेको छ भनेर पनि हामीले एकचोटि हेरिहालौँ, तपाईँले भनिहाल्नुभयो होइन। केकेएससीमा 39 नम्बर ब्रोकरले 34% बाई गरेको छ भने 39 नम्बर ब्रोकरले 32%ले नै सेल गरेको छ भनेपछि म्याचिङ छ होइन। म्याचिङमा माथि बेच्नको लागि बढाइएको कम्पनी हो। भोलिको कारोबार दिनमा तपाईँले पाउनुहुन्छ छ भने चाहिँ सेलको लागि नै हेर्नु होला, यो डिस्ट्रिब्युसन नै हो है त। एमपिएफएल के गर्ने, buying and selling target. Selling target हेर्नुहुन्छ भने लोअर ब्रेकआउट गरेको छ होइन, यो प्राइसमा अप्पर मोमेन्टम सम रिटेस्ट र यो एरियामा रेसिस्टेन्ट लियो र तल्लो प्राइसलाई के गर्यो त ब्रेकआउट गरेको छ। सेलिङ हेर्नुहुन्छ यो एरियामा पुल ब्याक हुनसक्छ, 770लाई हेर्नु होला सेलिङको लागि, र बाईको लागि हेर्नुहुन्छ 740 रुपियाँको एरियालाई हेर्नु होला बाईको लागि चाहिँ। तत्कालै यो प्राइसमा गएर बाई चाहिँ भनिनँ कि त यो प्राइस यो चाहिँ लाइनभन्दा माथि अथवा 780 भन्दा माथि सस्टेन गर्छ भने बल्ल बाईको लागि हेरौँला। फ्रेस बाई भने 841 भन्दा तल हुँदै होइन एमपिएफएलमा टेक्निकल्ली। वीरेन, यो मूल्यवान जानकारीहरू साझेदारी गर्नुभएकोमा धन्यवाद। म केही विषयभन्दा बाहिरको प्रश्न सोध्न चाहन्छु। वालेटमा केही यसो मसँग हामीले यो चाहिँ गर्न सक्दैनौँ है त, त्यो चाहिँ हाम्रो अलिकति इलिगल कुरा हो।
पोखरा फाइनेन्स बाई गर्दा कस्तो होला? पोखरा फाइनेन्स, अब फाइनेन्स कम्पनीहरू मार्केट बढ्न खोज्दाखेरि चाहिँ फाइनेन्सहरू एग्रेसिभ भएर बन्नेवाला छन्, त्यही अनुसार नै तपाईँले स्ट्राटेजी बनाउनु होला। बाईको लागि हेर्नुहुन्छ भने 500 लगभग लगभग 600 रुपियाँतिर वेट गिरावट छ। एकुमुलेसन गर्ने हो भने 632 देखि 600 रुपियाँ है, यो भनेको एकुमुलेसन जोन हुन्छ। त्यसपछि हेरौँला। स्टप लस हेर्नुहुन्छ भने चाहिँ 600 बिलो स्टप लस नै गर्ने हो। फेरि पोखरा फाइनेन्समा जाने चान्स लगभग लगभग कम्तीमा पनि 695 700 आसपास चाहिँ यो पुल ब्याक पनि जान्छ है त। पोखरा फाइनेन्समा हतार गर्नुपर्ने छैन, फ्रेस बाई त म भनिनँ, छ भने होल्ड 700तिर सेलको लागि हेर्नु होला। लगभग आजका कमेन्टहरू यति नै थिए। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई आफ्ना स्टकहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद।